परमेश्वरलाई धन्यवाद। अनि ख्रीष्टका जनहरूमा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद। अनि यहाँ बाइबल अध्ययन गर्दा मैले यहाँनिर पाएको वचनहरू है, अनि म यहाँ बाइबल अध्ययन गर्दै थिएँ। अनि यहाँनिर चाहिँ पावलले कोरिन्थीको मण्डलीलाई पहिलो कोरिन्थी 11:10 चाहिँ यहाँ के भन्नुभयो भने, यसै कारण र स्वर्गदूतहरूका खातिर पनि स्त्रीले आफ्नो शिर घुम्टोले ढाकेको हुनुपर्छ। यहाँनिर भन्दै हुनुहुन्छ कि यसै कारण र स्वर्गदूतहरूका खातिर पनि स्त्रीले आफ्नो शिर घुम्टोले ढाकेको हुनुपर्छ। तर यहाँनिर कुन स्वर्गदूतको कुरा गर्नुभयो? तर यहाँ भजन सङ्ग्रह 91:11 के भनेको छ? किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। सबै स्वर्गदूतहरूलाई के गर्नुहुन्छ? आफ्ना स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गमा, अच्छा, स्वर्गदूतहरूलाई यहाँ पावलले पनि भन्छ स्वर्गदूतहरूको खातिर है। अनि हामीले हिब्रूको पुस्तकमा पाउँदछौँ, हिब्रू 1:14 यहाँ के भनेको छ? के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाएका सेवा गर्ने आत्माहरू होइनन्? यहाँ के भन्नुभएको छ? के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाएका सेवा गर्ने आत्माहरू होइनन् भन्दा हामीलाई चाहिँ के हुन्छ? हामी मुक्ति पाएका लागि सेवा टहल गर्नलाई पठाएका ती आत्माहरू। यहाँनिर चाहिँ जोड केलाई भन्छ? आत्मालाई भनेको छ, आत्माहरू भनेको छ। ती स्वर्गदूतहरू पनि आत्माहरू हुन्। यहाँनिर हामीले जान्नुपर्छ ती आत्माहरू हुन्, ती आत्माहरू हुन्। अनि हामी हेर्नेछौँ दोस्रो कोरिन्थी 11:14 यहाँ के भनेको छ? दोस्रो कोरिन्थी 11:14 यहाँ के भनेको छ? र यो कुनै अचम्मको कुरा होइनन् कि शैतानले पनि ज्योतिमय स्वर्गदूतहरूको भेष धारण गर्छ। यहाँनिर चाहिँ के भन्दै हुनुहुन्छ भने पावलले, र यो कुनै अचम्मको कुरा होइनन् किनकि शैतानले पनि ज्योतिमय स्वर्गदूतहरूको भेष धारण गर्छन्। ऊ आत्मा हो, भेष धारण गर्छन्। पावलले यो कुरा भनिरहनु भएको छ। अनि यहाँनिर चाहिँ भेष धारण गर्छन् किनकि ऊ आत्माहरू हुन्। यहाँ पहिलो कोरिन्थी हामी राम्ररी बुझ्नेछौँ। अब पहिलो कोरिन्थी 11:7 हामी बुझ्नेछौँ। 11:7 यहाँनिर मेन निचोड यहाँ छ, मेन निचोड यहाँ छ, हामी त्यसलाई पनि हेर्नेछौँ। यहाँ के भएको छ? यहाँ के भएको छ भने 7 के भन्छ? किनकि पुरुषले आफ्नो शिर ढाक्नु हुँदैन, किनभने ऊ परमेश्वरको प्रतिरूप र गौरव हो, तर स्त्री चाहिँ पुरुषको गौरव हो। स्त्री चाहिँ पुरुषको गौरव हो। किनकि पुरुष स्त्रीबाट बनिएको होइन, तर स्त्री चाहिँ पुरुषबाट बनिएकी हो। स्त्रीको निमित्त पुरुष सृष्टि भएको होइन, तर स्त्री पुरुषको निमित्त हो। फेरि यहाँ यसै कारण भनेर आयो। कुन कारण? यसै कारण। यही कारणले चाहिँ के गर? यही कारणले शिर के गर? यहाँ के भनिएको छ? यसै कारण र स्वर्गदूतहरूका खातिर पनि स्त्रीले आफ्नो शिर घुम्टोले ढाकेको हुनुपर्छ। भन्न खोज्नु भएको चाहिँ आफ्नो श्रीमानको मान मर्यादामा बस, मान आफ्नो श्रीमानलाई आदर गर, आदर गरेर त्यो गर। त्यहाँनिर चाहिँ आदरको कुरा आएको छ। अनि यसलाई चाहिँ उत्पत्तिको 6 चाहिँ के भएको छ भने नि, उत्पत्तिको 6 यहाँ चाहिँ परमेश्वरका छोराले एक भनेको छैन। हामीले राम्रो ध्यान दिनुपर्ने हुन्छ। स्वर्गदूतहरू छ, अहिले म आउँदछु कुन दूत भनेर। यहाँनिर चाहिँ तब परमेश्वरका छोराहरूले मानिसहरूका छोरीहरूलाई के गरे? सुन्दरी देखे, सुन्दरी देखे।
यहाँनिर के भनेको छ, यहाँनिर पावलले चाहिँ अघि हामीले के अरे दोस्रो कोरिन्थीको 11:14 के गर्यो, शैतानले पनि के गर्यो, ज्योतिमय स्वर्गदूतको रूप धारण गर्छन्। त्यसैले यहाँ पावलले चाहिँ यहाँनिर के भनेको छ भने, तब परमेश्वरका छोराहरूले मानिसहरूका छोरीहरूलाई सुन्दरी देखे र आफ्ना रुचिका पत्नीहरू ल्याए। तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्न सक्दैन। किनभने यहाँनिर चाहिँ उनीहरूले बिहे गरेको छ नि, यहाँ दानवहरू यहाँनिर हामीले के पाउँदछ भने दानवहरू, सुरवीरहरू है, सुरवीरहरू त्यहाँनिर चाहिँ जन्मेका छन्। भन्नाले यो कुन स्वर्गदूत भन्दा यो झारिएका स्वर्गदूत अहिले हामी फेरि सिक्नेछौँ अनि हामीले यसलाई लिन पर्ने हुन्छ, किनभने त्यो चाहिँ गिराएको स्वर्गदूतको कुरा हुँदैछ, झारिएको स्वर्गदूतको कुरा गर्दै हुनुहुन्छ। किनभने तिमीहरू परीक्षामा परौला, तिमीहरू यो गर्दछौ भने तिमी आफ्नो श्रीमानहरूको मान मर्यादा राख्दैनौ भने त्यहाँ के भने देखेका कुरा पनि आएका छन् नि त। यहाँ के गरेको छ, देखे र सुन्दरी देखे देखिन्छ। त्यो भएर चाहिँ पावलले चाहिँ त्यो कुरा, त्यहाँ अझ कपालको कुरा आएको छ, केसको कुरा आएको छ, तर लास्टमा आएर पावलले के भनिदिनु भएको छ, हाम्रो कुनै रीति छैन यस्तो, परमेश्वरको हाम्रो मण्डलीमा चाहिँ कुनै रीति छैन, परमेश्वरको येशू ख्रीष्टको मण्डलीमा कुनै रीति छैन भनिदिइसक्नुभयो। तर पनि त्यहाँनिर स्वर्गदूतको कुरा आएको भएर हामीले फेरि यो होइन कि यो स्वर्गदूतको खातिर चाहिँ नेमै बनाउँछ, रीति बनाउनु पर्छ, ढाक्नै पर्छ, ढाक यहाँ त नेम पनि चलिरहेको छ, ढाक्नै पर्छ भन्ने, तर त्यो होइन। पावलले भनिदिइसक्नु भएछ कुनै रीति छैन। अनि हामी आउनेछौँ दोस्रो पत्रुसमा आउनेछौँ, दोस्रो पत्रुसको पुस्तकमा आउनेछौँ। दोस्रो पत्रुसको पुस्तकमा के भन्नुभएको छ, 2:4 के भन्नुभयो, स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा फालिदिनु भयो र न्यायको दिनसम्मको निमित्त पातालको अन्धकारमा जक्रिराख्नु भयो। के भन्नुभएको छ यहाँनिर चाहिँ भन्नुभएको छ कि स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन। कुन स्वर्गदूत? त्यो खसालिएको स्वर्गदूतको कुरा हुँदैछ, झारिएको स्वर्गदूतको कुरा हुँदैछ। यहाँनिर पावलले त्यही स्वर्गदूतको कुरा गर्दै हुनुहुन्छ। उत्पत्तिमा त्यही स्वर्गदूतको कुराहरू भइरहेको छ। त्यो जुन त्यो दूतहरू आए मानिसहरूको भेष धारण भने उसले वो आत्मा उसले के गर्दछ, उसले चाहिँ भेष धारण गर्दछ, उसले भेष धारण गर्दछ। नभए स्वर्गदूत त हाम्रो मार्गहरूमा परमेश्वरले हामी मुक्ति पाएकाहरूको लागि सेवा टहल गर्ने चाहिँ आत्माहरू हुन् भनेको छ। त्यसो भए के तिनीहरूको लागि हामीले चाहिँ स्त्रीहरूले केस ढाक्नु पनि त्यो होइन। तर यहाँनिर कुन स्वर्गदूतको कुरा हुँदैछ, फेरि हामी अझ पहिलो पत्रुसमा जानेछौँ, पहिलो पत्रुसमै हेर्नेछौँ। पहिलो पत्रुस 3:22 हामी हेर्नेछौँ। 3:22 यहाँ के भनेको छ, 3:22 उहाँ स्वर्गमा जानुभयो र स्वर्गदूतहरू, यहाँ चाहिँ स्वर्गदूतहरू मात्र छ है, किनभने एकदम झारिएका स्वर्गदूत, एकदम धेरै झरेका स्वर्गदूत। उहाँ स्वर्गमा जानुभयो र स्वर्गदूतहरू, अधिकारहरू र शक्तिहरूलाई वशमा पारी परमेश्वरको दाहिने बाहुलीपट्टि विराजमान हुनुभयो। अनि के भनेको छ, उहाँ स्वर्गमा जानुभयो र स्वर्गदूतहरू, अधिकारहरू र शक्तिहरूलाई वशमा पारी परमेश्वरको दाहिने बाहुलीपट्टि विराजमान। कुन स्वर्गदूतलाई वशमा पार्नुभयो भन्ने त यसुलाई त हेऱ्यौँ भने हामीले मत्तीको पुस्तकमा चाहिँ जब परीक्षाबाट पार हुन्छ, परीक्षाबाट चाहिँ पार हुनु भएको छ, त्यसमा के भएको छ, त्यसमा चाहिँ के भएको छ, स्वर्गदूत आएर टहल गरेका छन्। अनि येशू ख्रीष्टको चाहिँ दायाँ बायाँ धेरै स्वर्गदूतहरू हिँड्थे। अनि चाहिँ हामीले त्यहाँनिर बाइबलमा हेऱ्यौँ भने उहाँ धेरै स्वर्गदूतहरू थियो। उहाँले चाहिँ त्यो स्वर्गदूतहरू चाहिँ उहाँलाई चाहिँ जहिले पनि चाहिँ के गरे रक्षा गर्नलाई हिँडिरहनु भएको थियो। त्यसो भए त यहाँनिर स्वर्गदूतहरू, अधिकारहरू र शक्तिहरूलाई वशमा पार्नुभयो। स्वर्गदूतलाई पनि वशमा गर्नु, स्वर्गदूतको चाहिँ शक्तिलाई वशमा, जब येशू ख्रीष्ट मरेर जीवित हुनुभयो त्यसलाई हराउनु भयो र त्यसको शक्तिहरूलाई वशमा। त्यसैले येशू ख्रीष्टको नाममा हरेक दुष्ट आत्माहरू निस्किन्छ, हरेक शैतान कामदछ। को त्यो गिराएको स्वर्गदूत हामी यहाँबाट चाल पाउँदछौँ, हामी यहाँबाट थाहा पाउँदछौँ। अनि यहूदाको पुस्तकमा हामी आउनेछौँ। यहूदाको पुस्तकमा यहूदाको 6मा हामी हेर्नेछौँ। यहाँनिर 6मा के भनेको छ? आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातालको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म अनन्त अन्धकारमा राख्नु भएको छ। यहाँनिर चाहिँ त्यो स्वर्गदूतलाई, यहाँ अहिले म आउँछु शैतान र स्वर्गदूतको विषयमा, त्यहाँ अहिले येशूले के भन्नुहुन्छ अहिले म आउँदछु। आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातालको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म अनन्त बन्धनमा राख्नु भएको छ। कुन स्वर्गदूतलाई? आफ्नो वासस्थानलाई के गरे उनीहरूले? आफ्नो वासस्थानलाई त्यागे, आफ्नो अधिकारको मर्यादा राखेन। त्यो त एकदम तेजस्वी, एकदम सुन्दर सुन्दर भएर घमण्ड, म परमेश्वरभन्दा माथि जान्छु। हामीले के अरे यशायाहको पुस्तकमा यशायाहको 14मा हामीले पाउँदछौँ त्यो कुरा चाहिँ, उसले म म म म म म म भनेको कुराहरू पाउँदछौँ। त्यहाँनिर चाहिँ के भन्छ, ज्योतिका सन्तान त्यसलाई पनि भनेको छ। हामीले राम्ररी पढ्यौँ भने त्यहाँ ज्योतिको सन्तान त्यो पनि भनेको छ। अनि त्यहाँ के भनेको छ, इजिकेल 28मा पनि त्यसलाई त्यही कुरा भनेको छ, त अदनको बगैँचामा थिइस्, त कसरी झारिस्, त कसरी चाहिँ त सुन्दरतामा घमण्डले फुलिस्, एकदम त्यो वासस्थान त्यसले आफूले के गर्यो, म परमेश्वर भन्दा पनि उच्च हुन्छु, त्यसैले झारेको। त्यसैले घमण्डदेखि सावधान हुनुपर्छ मान्छे। अनि यहाँनिर हामी फेरि पनि आउनेछौँ, के अरे पहिलो कोरिन्थीको 6:3मा के भनेको छ? पहिलो कोरिन्थी, यहाँनिर फेरि आउनेछु म, पहिलो कोरिन्थी 6:3मा यहाँ के भन्नुभएको छ? के तिमीहरूलाई थाहा छैन हामी स्वर्गदूतहरूको न्याय गर्नेछौँ? त्यसो भए यस जीवनमा हुने कुरा ठुलो हुन् र। या कुन स्वर्गदूतका? हाम्रो त्यो स्वर्गदूत त हाम्रो निमित्त त सेवा गर्नलाई ती आत्माहरू हुन्। अनि भजन सङ्ग्रह 91मा त हाम्रो मार्गहरूमा रक्षा गर्नलाई परमेश्वरले आज्ञा दिनुभएको छ। त्यसो भए के तिमीहरूलाई थाहा छैन हामी स्वर्गदूतहरूको न्याय गर्नेछौँ? कुन स्वर्गदूत? त्यो गिराएको स्वर्गदूतको कुरा हुँदैछ। अघि येशूले बसमा पारेर चाहिँ ती शक्तिहरू सबैलाई, प्रधानताहरू, हरेक शक्तिलाई चाहिँ के गर्नुभयो? स्वर्गदूतहरूलाई बसमा पारेर परमेश्वरको के गर्नुभयो? स्वर्गमा चाहिँ दाहिने बाहुलीमा बस्नुभयो। हामीले यो पाउँदछौँ। तर पावलले भन्नुभएको कुन स्वर्गदूत? त्यो गिराएको स्वर्गदूत हो। किन भन्दाखेरि तिमीहरू परीक्षामा परौँला, त्यसले परीक्षा आउँछ। त्यसलाई हामीले एउटालाई मात्र लिएनौँ नि त, हामीले यसलाई पनि लियौँ नि त। त्यसले चाहिँ तेजस्मय के गर्छ? त्यसले चाहिँ शैतानले पनि के अरे ज्योतिमय चाहिँ स्वर्गदूतको रूप धारण गर्छ। हामीले अझ हेऱ्यौँ भने पनि त स्वर्गदूतहरूलाई त मानिस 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 पनि भनेको छ, मानिसको रूपमा पनि आएका छन्। हामीले पुरानो नियमतिर पढ्यौँ भने अनि यता हामीले धेरै ठाउँमा पाउँछौँ। हामीले त्यसरी ध्यान गर्नुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ। बाइबलमा धेरै स्वर्गदूत आएका छन्। धेरैलाई स्वर्गदूतले चाहिँ सुसमाचार भन्नाले सुसमाचार यो चाहिँ परमेश्वरको के भन्छ त्यो चाहिँ म्यासेज ल्याउने, एउटा म्यासेज दिनलाई आएका हामीले पाउँदछौँ। अनि हुन्छ, म अन्तिम पदमा आउनेछ, मत्ती 25:41 आउनेछौँ। मत्ती 25:41मा यहाँ के भनिएको छ? यहाँ पनि एउटा ठुलो खुलासा मैले पाएको छु। 41मा के भनेको छ यहाँनिर? अनि त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हो र दियाबलस र त्यसका दूतहरूका लागि तयार पारेको अनन्तको आगोमा जाओ। यहाँनिर के भन्नुभएको छ? त्यो अन्तिमको दिन, जुन जुन फैसला गर्नेको दिन, अघि झगडिराखेको, यसमा धेरै रहस्य गुप्तको कुराहरू छन् हामीले सिक्नलाई। अझ म बाइबल अध्ययन गर्दैछु, अझ डिपली जाँदैछु। यसपछि म यो शैतानको विषयमा, फुल शैतानको विषयमा म चाहिँ उत्पत्तिदेखि प्रकाशसम्मको एकदम गहिराइमा छु, त्यसपछि पवित्र आत्माले मलाई दिनुहुनेछ त्यो कुरा। अनि यहाँनिर चाहिँ के भनेको छ, ए श्रापित मानिस हो, मबाट दूर हो र दियाबलस र त्यसका दूतहरूका लागि तयार पारिएका अनन्तको आगोमा जाऊ। यहाँ चाहिँ के भनेको छ, दियाबलस र त्यसका दूतहरूका, दियाबलस पनि भनेको छ। सुन्नुहोस् है, यहाँनिर के भनेको छ, दियाबलस, त्यो दियाबलस र त्यसका दूतहरू, यसुलाई त्यो दियाबलस र त्यसका दूतहरूलाई त्यो भनेको छ हैन, त्यो दूतहरू भनेको छ नि त, दूतहरू, किनभने यसुलाई चाहिँ त्यो जब यसुलाई परीक्षा गर्न आए है, परीक्षा गर्न आउँदाखेरि के भयो, परीक्षा गर्न आउँदाखेरि चाहिँ त्यो जुन शैतान दूर भइजा, शैतान दूर भइजा, त्यो यो दूतहरू भन्ने दुष्ट आत्माहरू चाहिँ त्यो अब दियाबलस र यो शैतान भन्ने कुरा चाहिँ अर्कै छ। होस्, म यो विषयमा होइन, तर दूतहरूको विषयमा म आज स्वर्गदूतहरूको विषयमा हुन्छ। परमेश्वरलाई धन्यवाद। अनि यो वचनबाट परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। हुन्छ, सबैलाई फेरि पनि जय मसीह।